उहाँले वादी समुदायलाई माथि उठाउने उद्देश्य होइन, म ठोकेर भन्छु, उहाँले हामीलाई असर पार्न खोज्नु भएको। पहिला चाहिँ व्यक्तिगत मान्छेले आकलन गर्थे, अहिले चाहिँ उहाँले लेखकबाट स्ट्यान्डर्ड हिंसा भन्छु म, यो स्ट्यान्डर्ड हिंसा हो, किनकि लेखेर नि यो लेखेर उहाँको किताब बिक्यो, तर हिंसा कसलाई भयो? वादी समुदायलाई भयो। उहाँले बाहुनी महिलाको किन लेख्न सक्नु भएन? सक्नुहुन्थ्यो। बाहुनी महिलाको त लेख्ने हिक्मत थियो नि, उहाँको त पावर छ, उहाँलाई त कटघेरामा हालिहाल्थे। तर वादी समुदायको त के हो, यस्तै अहिले नि किताब हो भनेर किताब बेच्ने, पण्डित बाजेको लौरो भन्ने। तर यी सब हाम्रा शोषकी हुन्, यिनलाई चाहिँ कटघेरामा उभ्याउनु पर्छ भन्ने मेरो चाहना।
नमस्कार, स्वागत छ सैघाली अनलाइन टिभीमा। यति बेला म छु सरू सुनार। सदा जस्तै विविध विषयहरू, कहिले भ्रष्टाचार, कहिले बलात्कार, कहिले छुवाछुत, जातीय हिंसा, कुसंस्कार, कुरीति, नेपाली समाजमा रहेका अन्धविश्वासले निम्त्याएका थुप्रै घटनाहरू र पीडितहरूको आवाजलाई लिएर सैघाली अनलाइन टिभीमा विशेष प्रस्तुति, विशेष कार्यक्रमका साथ म आज पनि फेरि एउटा यस्तै विषय लिएर म उपस्थित भइसकेकी छु। विश्वभर इन्टरनेटको माध्यमबाट सैघाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार, फेरि पनि स्वागत छ। विशेष गरेर आज एउटा यस्तो विषय, हुन त यो नौलो मान्नुपर्ने विषय नै छैन। नेपालको एक चौथाइ जनसङ्ख्या ओगटेको दलित समुदाय, श्रम सिपका धनी र इमान्दार कर्मठ यी समुदायलाई एउटा यस्तो विभेद जहाँ धर्म, संस्कार र कामको आधारमा दलित, सानो जात, अछुत भनेर अहिले पनि नेपाली समाजमा विभिन्न जातकै नाम र बहाना र आरोपमा थुप्रै खालका जातीय विभेद र अपमानका घटनाहरू सँगसँगै यही घटनाले निम्त्याएका अपराधहरू पनि थुप्रै घटिरहेको यहाँहरूलाई अवगत नै छ। कहिले सदनमा रहने र सडकमा रहनेहरूले पनि सामान्य बोलीचाली उखनमा यी समुदायलाई निकै नै अपमान र हास्यास्पद र लज्जास्पद तरिकाबाट खिल्ली उडाउने गर्छन्। कहिले त सार्वजनिक ठाउँहरूमै जातीय विभेद र गालीगलौज र कुटपिट पनि हुन्छ। कहिले विभिन्न गीत सङ्गीत, कहिले त फेरि यस्तै कथा लेखन साहित्यबाट पनि यी समुदायलाई अपमान, तिरस्कार र सधैँ कमजोर देखाइन्छ। एउटा यस्तो विषय जहाँ आज साहित्यको कुरा गर्दैछु मैले, जुन साहित्य 2075-76 मा साँच्चीकै यो तहल्का नै मचायो, धेरैका हात हातमा धेरैका प्रतिक्रियाहरू देखियो र यो सबैको लागि रोचक बन्यो। के थियो होला त त्यस्तो रोचक बन्ने? नथिया। सरस्वती प्रतीक्षा, उहाँको पछाडिपट्टि उहाँको ठेगाना पनि दिएको छ। पोखरालाई कर्मथलो बनाएर लेखनमा सक्रिय सरस्वती प्रतीक्षा कवि तथा निबन्धकारका रूपमा परिचित छिन्। यद्यपि प्रश्नहरू बिम्बहरूको कठघरा र बाघी सारङ्गी उनका प्रकाशित कविता सङ्ग्रह हुन्। उनी पोखरेली युवा सांस्कृतिक परिवारकी पूर्व अध्यक्ष तथा संरक्षण कविता आन्दोलनकी एक अभियन्ता हुन्। नथिया उनको पहिलो उपन्यास हो भनेर उहाँको एउटा फोटोसहित उहाँको परिचय पनि यो प्रतीक्षा नथियाको पछाडि यसरी दिएको छ। यो नथिया कसैको लागि रोचक बन्यो, धेरैको लागि रोचक बन्यो, तर जुन समुदायलाई लक्षित गरेर लेखिएको एउटा कथा थियो, तर त्यो समुदायको लागि यो घोचक बनिदियो कि के थियो त र किन यसरी घोचक बन्यो त यो विषय। जब यो सरस्वती प्रतीक्षाको यो साहित्य जब नथिया विमोचन भयो, यो उहाँले एउटा पुरस्कार पनि पाउनुभयो। त्यो पुरस्कार थियो पहिचान पुरस्कार कोष, स्थापना विक्रम सम्वत 2072 सन् 2015। प्रत्येक वर्ष प्रदान गर्दै आइरहेको पहिचान पुरस्कारको लागि सर्टलिस्टमा परेका 5 पुस्तकहरूलाई गहन अध्ययन र छलफलपछि उन्मुक्त पुस्ताको अफर र सरस्वती प्रतीक्षाको नथियालाई विषम 2076 सन् 2019 सालको पहिचान पुरस्कार प्रदान गर्ने घोषणा गर्दछौँ भनेर पहिचान पुरस्कार कोषबाट पनि यो नथिया सम्मानित हुनुभयो। र यो नथिया विशेष गरेर नेपाली समाजमा रहेको दलित समुदायभित्रको वादी महिलाहरूको, दिदीबहिनीहरूको, उहाँहरूको कथालाई, उहाँहरूको पीडालाई समेटिएर लेखिएको नथिया किन यति धेरै चर्चा र कसैको लागि यो पीडा बन्यो होला त? र यसै कुरालाई लिएर, नथियालाई लिएर 2075 असोज 5 गते सर्वोच्चमा यो विषयलाई लिएर एउटा रिट पनि दायर भयो कि जसमा 5 जना वादी समुदायबाट रञ्जिता वादी, केशव वादी, मिना वादी, गोपाल वादी र निर्मल वादीले सर्वोच्चमा नथियाको विषयलाई लिएर सार्वजनिक रूपमा मुद्दा दायर पनि गर्नुभयो, रिट पनि गर्नुभयो। र यो धेरैले पढ्नु भएको छ। यो के थियो त, किन चाहिँ सर्वोच्च अदालतसम्म चाहिँ नथिया पुग्यो त? र यसमा एउटा पात्र हुनुहुन्छ र यो कथाको बारेमा सबै अहिले हामी भन्न असमर्थ छौँ, धेरैले पढ्नु भएको छ। तर यो कथा जब नथिया सरस्वती प्रतीक्षाले निकाल्नुभयो, यहाँको एउटा रियल पात्र जसलाई सुरुदेखिबाट यो कथाको अन्तिम पात्र मेन भूमिकामा ल्याइएको छ रञ्जिता वादी। जुन रञ्जिता वादीको एउटा यस्तो उहाँको जीवन स्टोरी जसलाई चाहिँ रियल बनाइदिएर रियल नाम र रियल कथा, रियल गाउँ सबै कुरा बनाएर त्यही दाङको एउटा पात्रलाई लिएर यो कथा बनाइयो। जब त्यो बनिसकेपछि रञ्जिता वादीको जीवनमा एउटा जीवन नै उहाँको उथल पुथल र उहाँको जीवनले नै अर्कै मोड लिइदियो। के लिइदियो होला त? र उहाँहरूले सर्वोच्चसम्म रिट दायर गर्नुको पछाडि के थियो होला त? आज यो विषयलाई लिएर यो कथाको मुख्य पात्र जुन जीवित नै हुनुहुन्छ, जसको नाम यो कथामा उल्लेख गरिएको लेखिएको पात्र पनि हामीसँगै हुनुहुन्छ र सर्वोच्च अदालतमा रिट दायर गर्ने हामीसँग पीडित भनौँ रञ्जिता वादी यो कथाको मुख्य पात्र र सँगसँगै हामीसँग हुनुहुन्छ मिना वादी, महिला अधिकारवादी उहाँ हुनुहुन्छ कि वादी उत्थान विकास समितिका केन्द्रीय सदस्य, साथै वादी महिला दिदीबहिनीहरूको उहाँ अगुवाईकर्ता, हक अधिकारको लागि लामो समयदेखि लड्दै आउनु भएको छ। त्यस्तै हामीसँग हुनुहुन्छ केशव नेपाली वादी, राष्ट्रियवादी परिषदका चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। साथै सर्वोच्चमा नथियाको विषयलाई लिएर उहाँहरूले चाहिँ सार्वजनिक रूपमा सिङ्गो दलित समुदायको या चाहिँ वादी समुदायको र हरेक रूपमा चाहिँ सार्वजनिक रूपमा मानहानिदेखि लिएर उहाँहरूले सर्वोच्चमा रिट पनि दायर गर्नुभयो। उहाँहरू तिनैजना आज हामीसँग हुनुहुन्छ र सबैभन्दा रोचक आज नथियाको मेन भूमिकामा चाहिँ ल्याइएकी रियल पात्र जुन उहाँले जसरी उभ्याउनु भएको छ रञ्जिता वादी आज हामीसँग हुनुहुन्छ। उहाँहरूलाई यो नथियाको बारेमा चाहिँ उहाँहरूले यसरी विरोध गर्नुको पछाडि या चाहिँ एउटा रियल नारीलाई जुन कथाको पात्र बनाइएर उभ्यायो उसको जीवनमा कस्तो प्रभाव परेको छ त नथियाले र कति कमायो र उहाँहरूको आक्रोश र उहाँहरूको पीडा आज हामीसँग हुनुहुन्छ तिनजना अतिथिज्यू। यहाँहरू सबैलाई स्वागत अनि नमस्ते।
नमस्कार, धन्यवाद।
हजुर, अनि आराम हुनुहुन्छ?
सन्चै छ।
हजुर, आज विशेष गरेर हामीले यो नथियाकै कुरा गर्दैछौँ र म रञ्जिता वादी यहाँसँगै जान चाहेँ। यो तपाईँले आफ्नै हातमा यो नथिया समातेर तपाईँले भनिदिनुहोस् न, यो नथियाको बारेमा यहाँहरू सर्वोच्च अदालतसम्म पनि जानुभयो र नथियाको सरस्वती प्रतीक्षाले जुन भूमिकामा यहाँलाई उभ्याइदिनु भयो वा तपाईँ यो नथियाभित्रको एउटा नथिया नै तपाईँ हुनुहुन्छ, जस्तो यो तपाईँले कसरी कहिले पढ्नुभयो या चाहिँ सरस्वती प्रतीक्षाले तपाईँसँग सल्लाह गरेरै होइन भेटेरै लेख्नु भएको थियो कि नथियाले तपाईँको जीवनमा कस्तो प्रभाव पर्यो र सर्वोच्च अदालतसम्म एउटा न्यायको लागि पुग्नुको पछाडि के छ होला, कसरी मूल्याङ्कन गर्नुभएको छ?
सर्वप्रथम त फेरि एकचोटि नमस्कार भन्न चाहन्छु। म रञ्जिता वादी। सर्वप्रथम सरस्वती प्रतीक्षा यो नथिया किताब लेख्नुभन्दा अगाडि दाङमा 2065 सालमा आउनुभएको थियो। आइसकेपछि उहाँ मसँग भेट गर्नुभयो। भेट गरिसकेपछि उहाँले वादी समुदायको जो पहिला जो देह व्यापार गर्नुहुन्थ्यो उहाँ महिलाहरूकोसँग भेटघाट गर्ने भनेर उहाँले चाहिँ वादी समुदायको इतिहासको बारेमा जान्न बुझ्न र थेसिस लेख्छु, विशेष गरेर थेसिस लेख्छु भनेर आउनुभयो हो। आइसकेपछि मैले उहाँलाई पहिले नै भेट्न बित्तिकै मैले भनेको थिएँ, तपाईँ वादी समुदायको बारेमा लेख्नु त लाग्नु भएको छ, तर वादी समुदाय पहिलेदेखि नै एकदम पीडित एकदम अपहेलित समुदायबाट पीडा खेप्दै आएको समुदाय हो। यसलाई चाहिँ लेख्ने क्रममा तपाईँले ठेस भाषामा आत्मसम्मानमा चोट पर्ने खालका कुराहरू जस्तो वादीहरू यस्ता यस्ता अपमानीय शब्दहरू नलेख्नुहोला। वादी समुदायको बारेमा लेख्दाखेरि यदि पुरुष छ भने पनि वादी दाजुभाइहरू, महिलाहरू हुनुहुन्छ भने वादी दिदीबहिनीहरू त्यसरी सम्मानको रूपमा लेख्नुहोला, ठेस भाषामा नलेख्नुहोला भनेर मैले उहाँलाई पूर्व जानकारी गराएँ। र उहाँले मसँग भेटघाट गर्ने क्रममा उहाँले वादी समुदायको बारेमा सोध्नुभयो। सोधिसकेपछि मैले आफूले बुझेसम्मको मैले उहाँलाई भनिसकेपछि उहाँलाई मैले यो पनि भनेको थिएँ कि कुनै पनि महिलाहरूलाई आक्षेप आउने जस्ता शब्दहरू नलेख्नुहोला भनिकन त्यसरी पनि भनेको थिएँ। तर उहाँले भेट गर्नुभयो अनि त्यसपछि इन्टरभ्यूमा मसँग लिनुभयो। लिइसकेपछि मैले वादी समुदाय को हो त भन्दाखेरि वादी समुदाय विगतका दिनमा पहिला चाहिँ माछा मार्ने, जाल बुन्ने, मादल बनाउने, वाद्यवादनहरू सामग्रीहरू बनाउने त्यो समुदाय हो, जो अहिले आफ्नो सिपहरू बनाएर आफ्नो जीविकोपार्जन गरिरहेछ अनि भने। अनि त्यसपछि देह व्यापारको कुरा गर्नुपर्दा दाङ जिल्लामा देह व्यापार छैन भनेर ठोकुवाका साथ त्यसै बेला मैले भने हुँ। भनिसकेपछि दाङ जिल्लामा अहिले हाम्रो यो दाङ जिल्लामा देह व्यापार छैन, अनि जुन बेला थियो तर अहिले चाहिँ छैन भनेर उहाँसँग भेट गर्ने क्रममै नै मैले भनिसकेँ। तर पनि त्यसपछि उहाँ फेरि मसँग इन्टरभ्यू लगिसकेपछि दुई चारजना महिलाहरूसँग पनि लग्नुभयो। लगिसकेपछि उहाँहरूले अब के भन्नुभयो होइन, त्यसै गरेर फेरि अर्कोचोटि पनि दाङ जिल्लामा आउनुभयो। उहाँ दाङ जिल्लामा आइसकेपछि दोस्रो पटक आउँदाखेरि उहाँ मसँग भेट हुनु भएन। उहाँ मसँग भेट नभएर अब कता कता इन्टरभ्यू लग्नुभयो। लगिसकेपछि उहाँले लेख्नुभयो। लेखिसकेपछि मलाई यो नथिया किताब पहिलोचोटि मैले वादी विकास उत्थान समितिबाट नै यो नथिया किताब आछ। सरस्वती प्रतीक्षा दाङमा आउनुभएको थियो, तपाईँसँग भेटघाट भएको थियो, तपाईँले धेरै सहयोग गर्नुभयो अरे, अनि के छ पढ्नुभयो भनेपछि उहाँबाट थाहा पाइसकेपछि मैले यो नथिया किताब ए आएछ अनि भनेर मैले किनेर मैले आधा जति अध्ययन गरेको थिएँ। आधा अध्ययन गर्ने क्रममा हाम्रो दाङ जिल्लामा चाहिँ दाङको घोराइमा बहस कार्यक्रम भयो। बहस कार्यक्रम नथियाकै बारेमा उदाहरण समाजले बहस कार्यक्रम गरायो।
ए नथियाकै बारेमा बहस कार्यक्रम। हजुर
बहस कार्यक्रममा जाँदाखेरि मैले आधा आधा जति पढेको थिएँ, आधा पढेको थिएँ। अनि त्यस बेला मैले उहाँलाई चाहिँ सबै कुरा झुटो हो, यो त दाङ जिल्लामा नभएको कुरा लेख्नु भएको छ तपाईँले अनि भनिकन भन्दाखेरि उहाँहरूले फेरि अरू जिल्ला उहाँहरूले सजिलैसँग भनिदिनु भयो कि अरू जिल्लाहरूमा भएको थियो, त्यही भएर यो दाङ जिल्ला एकदम मलाई दाङ जिल्ला मन पर्यो अरे। अनि त्यसपछि मैले दाङ जिल्लालाई नै टार्गेट पारेर मैले लेखेको हो भनेर भन्नुभयो क्या उहाँले। अनि त्यसपछि धेरै विरोध गर्नुभयो, 95% तपाईँको सत्य घटना छ, यो गलत हो भनिकन भनिसकेपछि उहाँले चाहिँ त्यसो भए अबदेखि अब आउने पुस्तक चाहिँ रञ्जिता वादीले लेख्नुपर्छ भनेर उहाँले मलाई च्यालेन्ज दिनुभयो कि। त्यसपछि फेरि मैले अब म अध्ययन नगरेपछि त अब केही कुरा पनि थाहा हुँदैन होइन। त्यसबारेमा मैले अलिकति आफ्नो व्यक्तिगत मैले त्यस बेला चाहिँ वादी समुदायको सामूहिक प्रश्न राखेको थिएँ भनेपछि मैले पछाडि चाहिँ पुरै किताब नपढेको कारणले गर्दा मैले व्यक्तिगत प्रश्नहरू उहाँलाई गर्न सकिनँ।
हजुर
अनि त्यसले गर्दाखेरि मैले फेरि एकचोटि फेरि अध्ययन गर्नुपर्छ मैले यो किताब भनेर मैले अध्ययन गरेँ। अध्ययन गर्ने क्रममा म 7 दिनसम्म सुतिनँ यो किताब पढिसकेपछि।
हजुर
उहाँले चाहिँ के गर्नुभएको छ भनेपछि मेन पात्र मलाई नै बनाएर राखिदिनु भएको छ।
हजुर।
उहाँलाई कसले अधिकार दियो? उहाँले एउटा जीवित महिलालाई पात्र बनाएर उहाँले चाहिँ मेरो नाम बेचेर उहाँले चाहिँ इन्कम कमाउने हो त?
तपाईँलाई कस्तो भूमिकामा देखाइएको छ यसमा?
उहाँले चाहिँ मलाई सिधै उहाँले मेरो बितेको बुवा हुनुहुन्छ, उहाँबाट नै नथिया खोलेको भनेर लेख्नु भएको छ। रञ्जिता वादीको नथिया गुमान सिंहले रञ्जिता वादीको आफ्नै बुवाले नथिया खोल्नुभयो भनेर लेख्नु भएको छ उहाँले। तर यो गलत हो, उहाँले चाहिँ प्रुभ गर्नुपर्छ रञ्जिता वादी को हो, रञ्जिता वादीको बुवाले नथिया खोलेको हो कि होइन, उहाँले चाहिँ कटघरामा उभिनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि उहाँले मेरो नाम बेचेर खानु भएको छ।
तपाईँलाई उहाँले यो कथा लेख्नुभन्दा पहिला मैले तपाईँलाई एउटा यो भूमिकामा उभ्याउँदैछु भनेर तपाईँसँग कुनै पनि सल्लाह केही जानकारी नै होइन?
मैले सिधै केही जानकारी गराउनु भएन। उहाँले यति मात्र हो कि उहाँले त अरू जीवित महिलाहरूको पनि नाम लेख्नु भएको छ। त्यहाँ महिलाहरूलाई पनि उहाँले भन्नुहुन्छ कि म बहसको कुरा गर्दाखेरि बहसमा पनि उहाँले सिधै भन्नुभयो मसँग 30 जना महिलाहरूको कति घन्टासम्म अनि के भन्छन् इन्टरभ्यू छ भन्नुहुन्छ। ल म एउटा प्रश्न हजुरलाई पनि गर्छु। म हजुरलाई दिदी जस्तो मानेर मैले आफ्नो दुःख पीडा हजुरलाई भनौँला रे, अनि हजुरले मेरो अनुमति नलिएर लेख्न पाउनुहुन्छ?
हजुर।
त्यसले गर्दाखेरि पनि कतिपय महिलाहरूले पहिला चाहिँ जे थियो म मान्छु, मैले वादी समुदायमा देह व्यापार छैन भन्दैन, हिजो थियो तर आज त छैन नि। त्यस कारणले गर्दाखेरि हिजो के भयो कस्तो भयो त्यो त मलाई मतलब छैन नि। हिजो कसले कसको नथिया खोल्यो, कसले देह व्यापार गर्यो, कुन महिलाले देह व्यापार गर्यो, त्यो त मसँग सरोकार भएन नि। तर आज चाहिँ उहाँले चाहिँ मलाई मेन पात्र किन बनाउनु भयो त?
हजुर, मेन नथिया नै तपाईँलाई बनाइदिन।
नथिया नै मेन पात्र नै मलाई बनाएर सुरुदेखि अन्त्यसम्म मेरै नामबाट रञ्जिता वादीको भनेर उहाँले टुङ्गाउनु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि पनि उहाँले चाहिँ मसँग कुनै हस्ताक्षर पनि गर्नुभएको छैन, मसँग कुनै एग्रिमेन्ट पनि गर्नुभएको छैन। ल रञ्जिता वादी तेरो नाम चाहिँ मैले लेखेको छु, तँलाई चाहिँ मेन पात्र बनाएको छु, तेरो बाउको नाम लेखेको छु, त तेरो नथिया तेरो बाउले चाहिँ खोलेको हुनुपर्छ भनेर मैले लेख्छु, तँ सहमत छिस् कि छैनिस् भनेर उहाँले चाहिँ भन्दै भन्नुभएको छैन। उहाँले यदि त्यस्तो प्रुफ गर्नुहुन्छ भनेपछि म जुन कटघरामा पनि उभिन तयार छु, होइन भनेपछि सरकारले उहाँलाई चाहिँ उभ्याउनु पर्छ।
हजुर। त्यस्तै हामीसँग हुनुहुन्छ केशव नेपाली, राष्ट्रियवादी परिषदका अध्यक्ष पनि हुनुहुन्छ। 2075 असोज 5 गते यहाँहरूले जुन रञ्जिता वादीसहित 5जना सर्वोच्चमा चाहिँ यहाँहरूले यही विषयलाई लिएर चाहिँ रिट पनि दायर गर्नुभएको छ होइन। यहाँ आफै पनि स्वयं हुनुहुन्छ, भनिदिनुहोस् न यो नथियाको बारेमा।
हजुर। हुन्छ, धन्यवाद सरोजी। वास्तवमा नथिया पुस्तक केही हदसम्म सन्देशमूलक होला र समाजमा यसले लुकेका केही कुराहरू सन्देशको रूपमा ल्याएको होला। तर यसलाई समग्र रूपमा हेर्दाखेरि यो जुन नथिया पुस्तक आएको छ, यो पुस्तक वादी समुदायलाई लक्षित गरेर आएको पुस्तक हो र यो वादी समुदाय यो किताब पढिसकेपछि वादी समुदायमा एक किसिमको उत्साह खुसी आउनुपर्ने हो। तर यस्तो कुरा त्यहाँ आयो कि वादी समुदाय एउटा निराश हुने, वादी समुदाय जुन एक किसिमले एउटा प्रगतिमा उभिरहेको अवस्थामा यसले यो किताब आइसकेपछि एउटा निराशापन छाएर झन् उल्टो वादी समुदाय एउटा लान्छना भेदभावमा परेको कुराको हामीले महसुस गऱ्यौँ, जुन कुराको प्रमाण त्यहाँनिर थुप्रै कुराहरू पाइन्छ। एउटा त उहाँले यो किताबमा वादी समुदायको यौन पेसा प्रथा हो भनेर उहाँले भनिदिनु भएको छ, जहाँ कि वादी समुदायको देह व्यापार प्रथा होइन। अर्को कुरा चाहिँ त्यहाँ नेपाल सरकारले यो वादी सङ्घर्ष समितिसँग जुन सम्झौता गरेको थियो, त्यो सम्झौतामा चाहिँ वादी समुदायलाई प्रयोग गरिने अपशब्दहरू, विभिन्न किसिमका चाहिँ पदिनी पातर होइन जस्ता शब्दहरू रोक लगाएको थियो र 2065 साल पौष 23 गते जुन नेपाल सरकारले यो समुदायलाई यौन शोषण रहित समाज भनेर घोषणा गरेको थियो, त्यहाँ पनि ती शब्दहरू रोक लगाएको थियो। त्यस्ता शब्दहरूको यहाँनिर प्रयोग गरिएको छ। अर्को कुरा चाहिँ वादी समुदायमा कहीँ कतै नभएको होइन त्यो प्र्याक्टिस अथवा त्यो किसिमको व्यवहार जुन चाहिँ एउटा विवाहित महिलाले चाहिँ पेसा गर्ने, एउटा यौन पेसा गर्ने अनि त्यसको श्रीमानले ग्राहक खोज्ने भन्ने कुरा कहीँ कतै पाइएको छैन। तर यो कुरा यसमा आएको छ र यो किताब आइसकेपछि वादी समुदायमा एक किसिमको लान्छना भेदभाव पुनः फेरि आउन थाल्यो र समाजमा एउटा विभेदको सिर्जना भयो। समाजका मानिसहरूले यो किताबलाई लिएर चाहिँ हाम्रो विभिन्न दिदीबहिनीहरू, हाम्रो बालबालिकाहरू लगायत समुदायका महिलाहरूलाई चाहिँ झन् लान्छना भेदभाव गर्न थालियो। त्यसले गर्दा हामीले के महसुस गर्यौँ भने यो किताबले चाहिँ वादी समुदायलाई जातीय विभेद गर्यो। यो किताबले वादी समुदायको आत्मसम्मानमा ठेस पुर्यायो। यो किताबले वादी समुदायको एउटा मानव अधिकार हनन गर्यो र त्यो कुरा आइसकेपछि यो हामीलाई सही भएन। र उहाँले आफ्नो लेखमा र विभिन्न सामाजिक मिडियामा लेख्नु भएको छ, यो कि म त्यति बेला सफल हुन्छु जुन बेला मेरो के अरे श्रोताहरू अथवा मैले जसलाई लक्षित गरेर किताब लेखेको छु त्यो समुदाय एउटा के अरे सन्तुष्ट हुन्छ र त्यो समुदाय खुसी हुन्छ, त्यो बेला म सफल हुन्छु भन्नुभएको छ। तर यो किताब पाइसकेपछि हामी निराश भयौँ, हामी सन्तुष्ट भएनौँ, तर त्यसकारण उहाँ चाहिँ फेल हुनुभयो।
यो किताबको कारणले गर्दा उहाँको जुन एउटा यो साहित्यिक जुन किसिमको एउटा सिप बढाउँदै हुनुहुन्थ्यो, त्यसमा उहाँले चाहिँ त्यो महसुस गर्नुपर्छ कि म फेल भएँ, किनभने मेरो श्रोताले गर्दा फेल भएँ भनेर महसुस गर्नुपर्छ। अनि यसरी हाम्रो जातीय विभेद, लान्छना भेदभाव, आत्मसम्मानमा ठेस पुगिसकेपछि अब यसको चाहिँ हामी कानुनी उपाय हामी चाहिँ पाउनुपर्छ। नेपाल सरकारले यस्ता कुराहरू भविष्यमा पनि रोक्नुपर्छ र यो किताबमा पनि संशोधन आउनुपर्छ र यो किताब लेख्ने व्यक्तिले हैन यसले चाहिँ स्वीकार गरेर चाहिँ अर्को संशोधन ल्याउनुपर्छ भन्ने हामीले चाहिँ उद्देश्य राखेर हामी 2075 साल असोज 5 गते हाम्रो सम्मानित सर्वोच्च अदालतमा हामीले सार्वजनिक सरोकारको मुद्दा दायर गरेका थियौँ।
हजुर, त्यस्तै हामीसँग हुनुहुन्छ मिना वादी, उहाँ महिला अधिकार कर्मी पनि हुनुहुन्छ र वादी उत्थान विकास समितिको केन्द्रीय सदस्य, साथै वादी महिला दिदीबहिनीहरूको हक अधिकार र न्यायको लागि अगुवाकर्ता लामो समयदेखिबाट उहाँ लाग्नु पनि भएको छ। ठ्याक्कै भनिदिनुहोस् न, यो नथियालाई लिएर सर्वोच्च अदालतसम्म यहाँहरू पुग्नुभयो र जस्तो यहाँ त्यही समुदायभित्रको पनि एउटा महिला हुनुहुन्छ र जसरी एउटा दिदीबहिनी होइन रञ्जिता वादीलाई मेन पात्र बनाएर उभ्याइएको छ र अन्य दिदीबहिनीहरू जुन रियल नाम र त्यही ठाउँका दिदीबहिनीहरूलाई पनि उभ्याइएको छ। यहाँहरूले चाहिँ जस्तो नथियामाथिको चाहिँ यहाँहरूको यो विरोध अनि यहाँहरूको यो आक्रामक चाहिँ किन?
नमस्ते, म मिना नेपाली वादी। असाध्यै गहकिलो र असाध्यै चोट पुगेको छ वादी समुदायलाई। वादी समुदायको आज जुन पुरानो पेसा भनेर पहिला जो जुन टेकाएका थिए त्यो पेसा मेटिसकेपछि आज अहिलेका पढेलेखेका युवालाई असर पर्ने कुरा हो। किनकि हाम्रो वादी समुदायमा आज पढेलेखेका बुद्धिजीवी महिला, बुद्धिजीवी पुरुष भइसकेपछि आज डाक्टर भएका छन्, इन्जिनियर हुँदैछन्। ती महिलाहरू त्यो पुरुषको लागि आज यो बदनाम गर्ने कुरा चाहिँ सरस्वती पक्षालयको यो अधिकार छैन। कसले दियो यो अधिकार? वादी महिलाको एउटा मानव अधिकार हामीले वादी महिलाले कहाँ गएर पाउने त? एउटा लेखक जस्तो बुद्धिजीवी महिलाले लेखेको हो नि त। आज पहिलाको एउटा सामन्ती र शोषक व्यक्ति त नपढेको थियो नि त, अहिलेको त उहाँ त किताब लेख्ने क्षमता भएको महिला हो नि त। आज हामीलाई के भयो भने एउटा महिलाले नै अवहेलना गरेर नै यहाँसम्म एउटा महिलाको उस्तै रञ्जितालाई संरक्षण मान्छे गर्ने मान्छे रञ्जिता मूर्ति, त्यसको भागीदार को हुन्थ्यो? सरस्वती प्रशिक्षालाई हुनुहुन्थ्यो? हाम्रो रञ्जितालाई उभ्याउन सक्नुहुन्थ्यो? अनि त्यस्तै 20 वटी 50 सयौँ वादी महिलाहरू पढे लेखेका छन्, उनको दिमागमा असर परेको छ। त्यहाँले कसलाई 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 त्यहाँले के अरे स्पष्टीकरण दिन सक्नुहुन्छ? एउटा कुरो त्यो भयो। उहाँले चाहिँ हामीसँग चाहिँ अदालतमा माफी माग्नै पर्छ, किनभनेको हाम्रा पढालेखाका पिँढीलाई उहाँले धक्कल दिनुभएको छ। किन भनेपछि आज वादी समुदाय पनि हामीले आफूले खुलेर भन्दा पनि भन्दैनौँ। आज हामी नथिया किताब ऐलनलाई पनि जोड्दैछु। वादी महिला ऐलनी हो, वादी महिला त ऐलनी होइन नि, बनाइएको हो। आज उहाँले एउटा पढेलेखेको एउटा त्यो किताब लेख्ने जस्तो क्षमता महिलाले आज हामीलाई यसरी हिंसा गर्नुभयो, यति मानव अधिकार हनन गर्नुभएको छ कि उहाँलाई कटघेरामा हाले पनि कमी छैन। किन भनेपछि हाम्रा सयौँवादी करोडौँवादीलाई असर परिराखेको छ। आज हाम्रो जातमा अन्तर्जाति विवाह भएर पनि अधिकार पाइसकेका महिला छन्, त्यसको बच्चालाई के असर पर्छ? डाक्टर पढ्न गएको बच्चालाई कति असर परिराखेको होला कि हाम्रो दिदीबहिनीलाई यस्तो लेख्छन्, अब हामीले जात लुकाउनु पर्छ है भन्ने भयो कि भएन? अनि त्यो अधिकार सरस्वती परिचारलाई कसले दियो? एउटा महिलाको पीडा नबुझ्नेले लेख्ने? आज वादी महिलाको पीडा बुझ्नुहुन्थ्यो भने त्यसले राम्रो कुरा लेख्नुहुन्थ्यो। पहिलाको समस्या यस्तो थियो, अहिले परिवर्तन भएका छन्। 62-63 सालमा राज्यले पनि उहाँहरूलाई दिनुभएको छ, एउटा सरकारी अफिस पनि गराउनु भएको छ भनेर उहाँले ठोकुवाको साथ भन्नुहुन्थ्यो भने उहाँलाई हामीले माला लगाउने थियौँ। आज हाम्रै दिदीबहिनीलाई बाउले कसैले बलात्कार गर्छ, बाउले कसैले नथिया खोल्छ, कति अवहेलना गर्नुभयो उहाँले बुझेरै गर्नुभयो, नबुझेको त म भन्दै भन्दिनँ। किन भन्नुहुन्छ भने उहाँले बुझेर आफू चाहिँ मदन पुरस्कार पाउनको लागि कसैको मानव अधिकार बेच्न पाइन्छ? यसको लागि कुन अदालतमा जानु त कटघेरामा उभिएर हामी पनि जवाफ सवाल गर्छौँ। तर त्यस्तो होइन। एउटा महिला, तपाईँ महिला अधिकार कर्मी हुनुभयो, आज हामीलाई यस्तो दुःख लाग्ने, यो किताब पढेपछि मान्छे पागल हुन्छन्, डिप्रेसन हुन्छन् भनेपछि आज हाम्रै सभासदलाई भन्छु म, उमवादीले मोडेर उहाँले हाम्रा वादीका बुद्धिजीवीलाई मोडेर चाहिँ हामीमाथि विरोध गर्न लाउने, त्यहाँले नै किन्नुहुन्छ त्यहाँले मान्छेलाई। म यसरी भन्छु, डराउँदैन। मर्नु पऱ्यो भनेपछि एउटा महिला मऱ्यो, वादी महिला भने नाम रहन्छ, तर त्यस्तो होइन। हामीसँग एउटा महिलालाई जिन्दगीको बर्बादको लेखिदिने, अरू महिलालाई प्रयोग गर्न एउटा सभासद जस्तो महिलालाई चाहिँ प्रयोग गरेर हामीलाई बङ्ग्याउन पाइन्छ, त्यहाँले किन्नुहुन्छ।
उहाँले धेरै किताबले पैसा कमाउनु भएको छ, तर वादी महिला किन्न सक्नुहुन्न, तर उहाँले भाँजो हाल्नुहुन्छ। त्यस्तो महिला हुन हुँदैन। आज हामीले छेत्री बाहुन दिदी बहिनीलाई हामीले तपाईँले मानव अधिकारमा बोलाउनु भयो, हामीले आज कति सभासद चुन्यौँ, कति महिलाहरूलाई सदस्य बनायौँ, आज कति यो लालबाग पण्डितले पनि बुझ्नुपर्छ। उहाँ मन्त्रीलाई हामीले दुनियाँलाई हामीले वादी समुदायले नै एक छापे भोट लगाएर हामीले सभासद पुर्यायौँ, महिला अधिकारकर्मी बनायौँ। आज हामीलाई यो लेख दिन पो त हो, आज यो लेख्न पो त हामीले त्यत्रो पुर्याएको हो त। सभासदलेहरूले पनि बुझ्नुपर्छ, वादी महिला चोट पऱ्यो त आज रञ्जितालाई सबले संरक्षण गर्नुपर्छ, किन चुप लागेर बस्नु भएको छ? आज प्रहरीले पनि आज गए बुझ्दाखेरि त्यो दफा चाहिँ गायब भएको छ, किनभने पावरको कुरा छ, वादी समुदायमा पावर छैन। तर हामी मर्नमा डराउँदैनौँ, किनभने आज न्याय त पाउनु पर्यो नि। पीडितले न्याय पाएन भने चाहिँ कहिले पाउँछ? अहिलेको समय र के अरे परदेश आइसक्यो, अहिले समय र परिवर्तन भइसक्यो भनेपछि आज यी नेताहरूले के हेरिरहेको छन्? एउटा वादी महिलाहरूलाई यत्रो लालछन लागेको छ, के भयो बहिनी भनी फोन गर्नुहुन्न मेयरहरूले, वडा अध्यक्षहरूले। आज कसले साथ दिने हामीलाई? कसले जितायो वडा अध्यक्ष, कसले जितायो मेयर, कुन समुदाय उता आज त्यो के अरे कति मान्छेका रगत बग्या, कति के अरे जनयुद्धमा क्या दलित थिएन त्यसमा, वादी महिला थिएन त्यसमा? वादी महिला बन्दुकको गोली उठाउनु पर्नु पठाउन किन नसक्या? विचारको गोली ठुलो हुन्छ, बन्दुकको गोली ठुलो हुँदैन। आज म सबैलाई समेटेको छु, किन नेताहरूले पनि आज यो वादी समुदाय एउटा सानो बुद्धिको थियो, उनले पनि हामीलाई शोषण गरिराखेका थिए। आज उनलाई संरक्षण दिनुपर्छ, उनलाई हौसला दिनुपर्छ। आज पढे लेखेको महिलाले आज हामीलाई तल निच बनाउने, यो त मर्नुभन्दा बेस भइराखेको छ क्या। यो बुझ्नु भएको छ? अचानकको घाउ खुकुरीको घाउ अचानकलाई मात्रै थाहा छ, वादी समुदायलाई कति चोट परेको छ। हाम्रा बहिनीहरू अस्ट्रेलिया छन्, हाम्रा भाइहरू कहाँ विदेशमा छन्, उनीलाई पनि असर पऱ्यो। ए भगवान्, फेसबुकमा के हालेको यो? आज हाम्रा बच्चाहरू छटपटिरहेका छन्। आज स्कुलमा पढ्न जाँदाखेरि अहिले नि किताब नथिया किताब भन्दाखेरि के पढ्छ? डक्टर इन्जिनियर पढ्न गएको दिमागमा असर पर्दैन। आज कति कति वादी समुदायहरू पढे लेखेका भएका छन्, उनको लागि असर पार्नको निम्ति नै गर्नुभएको उहाँले। वादी समुदायलाई माथि उठाउने उद्देश्य होइन, म ठोकेर भन्छु, उहाँले हामीलाई असर पार्न खोज्नु भएको। पहिला चाहिँ व्यक्तिगत मान्छेले आक्रमण गर्थे, अहिले चाहिँ उहाँले लेखकबाट स्ट्यान्डर्ड हिंसा भन्छु म, यो स्ट्यान्डर्ड हिंसा हो, किनकि लेखेर नि यो लेखेर उहाँको किताब बिक्यो, तर हिंसा कसलाई भयो? वादी समुदायलाई भयो। उहाँले बाहुनी महिलाको किन लेख्न सक्नु भएन? सक्नुहुन्थ्यो। बाहुनी महिलाको त लेख्ने हिक्मत थियो नि, उहाँको त पावर छ, उहाँलाई त कटघेरामा हालिहाल्थे। तर वादी समुदायको त के हो, यस्तै अहिले नि किताब हो भनेर किताब बेच्ने, पण्डित बाजेको लौरो भन्ने, तर यी सब हाम्रा शोषकी हुन्, यिनलाई चाहिँ कटघेरामा उभ्याउनु पर्छ भन्ने मेरो चाहना हो।
हजुर, म फेरि रञ्जिता वादीसँग जान चाहेँ। जस्तो तपाईँले यो पुरै किताब पढिसकेपछि होइन, अनि त्यो किताबको मेन पात्रै आफूलाई बनाएर एउटा नथिया नै आफू तपाईँकै फोरेको बनाएर जुन यत्रो किताब निस्क्यो, जुन किताबले सर्वाधिक चर्चा उहाँलाई सरस्वती प्रतीक्षाको पहिलो यो पुस्तकबाटै उहाँलाई सबैले चिन्ने र चिनाउने मौका पनि उहाँले पाउनुभयो। जस्तो यो किताब पढिसकेपछि तपाईँलाई त्यो भूमिकामा उभ्याइदिँदा अनि त्यो समाजले अनि जब सबैले पढिराखेर होइन, तपाईँ एउटा एजुकेटेड होइन वुमेन हुनुहुन्छ, कति तपाईँले 12 पढ्नु भएको छ होइन?
12।
हजुर, तपाईँ आफै पनि एउटा महिला दिदीबहिनीहरूको हक अधिकारको लागि लड्नु भएको छ होइन, धेरै काम गर्नुभएको छ। जस्तो यो किताब पछिको चाहिँ तपाईँलाई त्यहाँ एउटा हुन्छ नि मान्छेले हेर्ने दृष्टिकोण या चाहिँ त्यो आफूमा चाहिँ कस्तो खालको चाहिँ दिनहरू बित्यो या चाहिँ त्यो फिल तपाईँले कसरी गर्नुभएको छ?
सर्वप्रथम त यो किताब पुरा पढिसकेपछि मैले एकजना गुरु हुनुहुन्छ, उहाँलाई पनि मैले राति पख लगभग लगभग 12-1 बजे पनि फोन गरेँ। फोन गरिसकेपछि यस्तो किताब लेखेको छ अनि मलाई त निद्रा पनि लागेन, मलाई डिप्रेसन हुने जस्तो भए अनि भने, ए रहन्थ्यौ अब पढाएको भयो भने के हुन्न अनि भन्ने जस्तो कुरा पनि आयो त्यस बेला। अनि त्यसपछि जति जति मैले यो किताब पढ्दैछु त्यति त्यति मेरो आङ जिरिङ्ग गर्ने, अनि त्यसपछि एकदम डिप्रेसन हुने जस्तो हुने त्यस्तो हुन्थ्यो है मलाई। एउटा मैले जब मैले एसएलसी पास गरेँ त्यसपछि मैले इसिडी सेन्टर वादी सामुदायिक बाल विकास केन्द्र, यो समुदायमा आधारित बाल विकास केन्द्र भनेर मैले त्यो पढाएँ लगभग लगभग 9 वर्ष जति, 8-9 वर्ष जति। त्यसपछि मैले सेपमा 2 वर्ष जागिरी गरेँ। अनि त्यसपछि मैले दलित महिला एकता केन्द्रमा बुथ एजुकेटर भएर 1 वर्ष र समाज परिचालक भएर 2 वर्ष 3 वर्ष दलित महिला एकता केन्द्रमा काम गरेँ। भनेपछि म पनि एउटा यो यहाँसम्म आइपुग्नको लागि धेरै मेहनत दुःख गरेर म यहाँसम्म आएको मान्छे हुँ। भनेपछि पहिला जे थियो त्यसबाट हुर्किँदै हुर्किँदै आएर अहिले होस्टेलमा बसेर त्यत्रो 10-11 वर्षसम्म दुःख खेप्दै आएर यहाँसम्म आइपुग्दाखेरि यहाँले सिधै तल झारिदिँदाखेरि मलाई कस्तो अनुभव भयो होला। अनि रञ्जिता, दाङको रञ्जिता भनेर जसले पनि चिन्छ, मिडियामा काम गर्ने जति पनि पत्रकार सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ। अनि त्यसै गरेर सङ्घ संस्थामा काम गर्ने मान्छेहरूले पनि चिन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि मलाई दुई चारजनाले त नानी तेरो बारेमा यस्तो लेखेको छिस् त अरूका हक अधिकारका लागि बोल्ने, आफ्नो हक अधिकारका लागि किन नबोल्ने यस्तो हुने रहेछ। जो मान्छे परेपछि हुने रहेछ क्या। अहिले यही पीडा अरू महिलाको हुन्थ्यो भनेपछि म जतिखेर पनि म जान्थेँ क्या, बोल्थेँ। तर आफ्नो भएको कारणले गर्दा मलाई अलिकति कस्तो कस्तो भएको छ, अप्ठ्यारो भइरहेछ, आफ्नो केस आफै भन्दाखेरि अप्ठ्यारो भइरहेछ। त्यसले गर्दाखेरि मेरो महसुस यही हो। त्यसै गरेर मैले मेरो एउटा छोरा छ, अनि त्यसपछि मेरो
अरूलाई अब कमजोर हुन हुन्न नि मान्छे, यस्तो कमजोर बनाउनुलाई कसरी छोड्ने? वादी महिलालाई कमजोर बनाउन खोजेकै हो नि। किन त्यहाँको हाम्रो के रिस थियो र त्यस्तो गराउनु खोज्नु भयो त्यहाँनिर?
यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी। आज एउटा हुन त यो साहित्य सिर्जना कृति कहिले पनि पुरानो हुँदैन, जति पुरानो हुँदै जान्छ त्यति मान्छेले खोजी खोजी पढ्छन् र यो इतिहास पनि बन्छ। र त्यो इतिहास रच्दै गर्दा बनाउँदै गर्दा कसैको जीवनमा यति ठुलो एउटा दुर्घटना निम्तिएको छ जसको कारण आज एउटा निर्दोष यो नथियाको मेन पात्र बनाइएको रञ्जिता वादीको जीवन नै आज एउटा यस्तो घडीमा उभिन बाध्य र विवश बनाएको छ। महिला दिदीबहिनीहरूको कथा र उनीहरूको पीडालाई वास्तविक एउटा जीवित र निर्दोष एउटा महिलालाई नै जसले धेरै 1 देखि 10 कक्षासम्म उहाँले कुनै होस्टेलमा बसेर पढ्नु भएको छ, अहिले 12 पढ्नु भएको उहाँको एउटा ठुलो सङ्घर्ष उहाँले आफ्नो लागि भन्दा पनि धेरै वादी समुदायका दिदीबहिनीहरू बालबालिकाको लागि र अन्य दलित समुदायका दिदीबहिनीहरूको लागि पनि उहाँ लड्दै गर्ने एउटा महिला अधिकारकर्मी हुनुहुन्छ। धेरैले चिन्ने एउटा निर्दोष पात्रलाई चाहिँ आफ्नै बाबुको नामबाट या चाहिँ बाबुले नै नथिया फोरेको भनेर रियल नाम रियल ठाउँ र सबै कुरा गरिदिँदा आज यो कथाले उहाँलाई आँसु मात्रै होइन उहाँको जीवनलाई धेरै जिन्दगीमा नै एउटा ठुलो असर परेको भनेर नै उहाँले बोल्दा बोल्दै यसरी रुनु भएको छ। यो साहित्य लेख्दै गर्दा कसैको जीवनमा यो खालको जीवन नै बर्बाद हुने खालको सिर्जना पक्कै पनि यो राम्रो हुँदैन होला। र हामी अब अन्तिम अन्तिम समयमा पनि
अलिकति केही भन्छु म्याम। त्यसै गरेर मैले बिचमा म्याडमलाई रोकेर केही भन्न चाहन्छु। जहाँ पनि जुनसुकै कार्यक्रममा जाँदाखेरि पनि मैले आफूलाई एउटा सक्षम महिला भन्छु। पीडित शब्द मलाई एकदम घृणित लाग्छ, मलाई पीडित शब्द मनै पर्दैन। त्यसले गर्दाखेरि पनि म्याडमले अघि नै पनि पीडित भन्नुभयो, अनि त्यस कारणले गर्दाखेरि पनि यो पीडित कसले गरायो त? सरस्वती प्रतिष्ठाले। त्यसैले अहिलेको नेपाल सरकार जो कानुन छ त्यसले के गरिरहेछ त, के प्रोसेस चलिरहेछ त? हामीले ठाउँ ठाउँ गएर हामीले जिल्लामा पनि मुद्दा हाल्न नमिल्ने, त्यसै गरेर के अरे यहाँ प्रहरी परिसरमा पनि हाम्रो मुद्दा दर्ता नहुने, यो कारण के हो त? यो राजनैतिक हो कि होइन? जसको पहुँच छ त्यसले चाहिँ जे पनि गर्न मिल्ने, जसको पहुँच छैन त्यसले चाहिँ केही गर्न नमिल्ने, त्यो त भएन नि। भोलि कारणवश म माथि केही घटना घट्ला, मैले के गरौँला, त्यसको जिम्मेवारी को हुन्छ त? सरस्वती प्रशिक्षा हुन्छ कि हाम्रो नेपाल सरकारको कानुन हुन्छ? त्यसले गर्दाखेरि पनि यो चाहिँ हुनुपर्छ। उहाँले चाहिँ मेरो नाम बेचेर जो पैसा कमाइरहनु भएको छ, मलाई सिडी बनाएर सुरुदेखि अन्तसम्म मलाई नै पात्र बनाएर उहाँले चाहिँ अघि बढ्नु भएको छ भनेपछि उहाँले क्षतिपूर्ति सहितको मलाई चाहिँ भरपाई गर्नुपर्छ उहाँले। त्यसले गर्दाखेरि पनि जहाँ जानुपर्छ, जे गर्नुपर्छ, जस्तो सिचुएसनमा पनि उहाँसँग बसेर फेस टु फेस कुरा गर्न सक्छु मैले। अनि म एकचोटि उहाँसँग भेट्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि पनि मैले जति दुःख गरेर यहाँसम्म आइपुगेँ, उहाँले चाहिँ उहाँलाई उहाँलाई चाहिँ कसले अधिकार दियो मेरो बारेमा लेख्ने? उहाँले भन्नुहुन्छ हिजोसम्म हिजोसम्म कहिलेकाहीँ उहाँसँग वादी उत्थान विकास समितिमा हामी चाहिँ दुईजना मिना म्याडम र म मिटिङको लागि जाँदाखेरि, छलफलको लागि जाँदाखेरि उहाँ पहिले नै भित्र बस्नु भएको थियो वादी विकास उत्थान समितिमा। अनि उहाँसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ तपाईँको नाम चाहिँ मैले लेखेको छु, डाइरेक्ट भन्नुभएको छ उहाँले, तपाईँको नाम चाहिँ मैले लेखाएको छु, मैले सबैको नाम सच्याउन सक्दिनँ, तपाईँको नाम चाहिँ सच्याउन सक्छु भन्ने सजिलैसँग भन्नुभएको छ कि। त्यो पीडा त्यसले फर्काउन सक्नुहुन्छ मलाई?
हजुर
जति मैले पीडा पाएको छु त्यो भरपाई गर्न सक्नुहुन्छ? मैले उहाँको गालामा झ्याममा हान्छु, ल सरस्वती प्रतीक्षा म्याडम तपाईँलाई मैले भुलचुकमा तपाईँलाई हानेँ, तर त्यो काहीँ मलाई माफ गरिदिनुहोस्, अनि अबदेखि मैले हान्दैन भन्न पाउँछु? त्यसले गर्दाखेरि पनि उहाँले चाहिँ बुझ्नुपर्ने कुरा हो, एउटा वादी महिलाको बारेमा लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्ने कुरा एउटा विज्ञ मान्छे, एउटा उपन्यास लेख्ने एउटा साहित्यकार भएर अरूलाई सिँढी बनाएर आफू चाहिँ माथि चढ्ने, त्यो चाहिँ उहाँको स्वभाव रहेछ भन्ने बुझेँ मैले।
हजुर। अब नथियाको यो सरस्वती प्रतीक्षाको नथिया हातमै लिएर त्यसको आफै पात्र बनिराख्दा यहाँले चाहिँ आफ्नो होइन एउटा न्याय अनि आफ्नो एउटा आत्मसम्मानदेखि लिएर यो सिङ्गो अनि वादी महिला दिदीबहिनीहरूको पनि न्यायको लागि यहाँले जसरी सर्वोच्च अदालतसम्म यहाँ पुग्नु भएको छ, जस्तो यहाँले चाहिँ कस्तो खालको न्याय मलाई भयो भने होइन केही राहत हुन्थ्यो, या चाहिँ आगामी जस्तो तपाईँले यो नथियाको एउटा विरुद्धमा होइन तपाईँ कहिलेसम्म लागिरहनुहुन्छ?
म त बाँचुन्जेलसम्म लाग्छु, नमरुन्जेल, जब म मरेपछि यो अन्त्य हुन्छ, नत्र अन्त्य हुन्न। र सरकारले चाहिँ के गर्नुपर्छ भनेपछि अब के भइदिएपछि मलाई राम्रो हुन्थ्यो भनेपछि यो किताब ब्यान हुनुपर्छ, यो रोकिनुपर्छ सबभन्दा अगाडि। रोकेकै छैन। अहिले पनि पुस्तकालयमा जाने भने फटाफट किताबहरू पाइरहेछ भनेपछि उहाँले सर्वोच्च अदालतले पनि, माननीय सर्वोच्च अदालतले पनि एउटा निर्णय गरिदिएको छ।
पाइन्छ।
निर्णयमा पनि अब सुधार गर्नुपर्ने अनि भनेर जो आएको छ, तर यो ब्यान हुनुपर्छ, यो किताब रोकिनुपर्छ, यो बन्द हुनुपर्छ, यो झुटो हो भन्ने कुरा आएन के।
हजुर।
के साँच्चै नै रञ्जिता सर्वोच्च अदालतमा सामूहिक हामीले मुद्दा हालेका थियौँ, के साँच्चीकै रञ्जिताको बाउले चाहिँ उसलाई चाहिँ उसको चाहिँ नथिया खोलेको हो त भन्ने कुरा यसमा छ। रियल सत्य घटना हुनै होइन भनेपछि यो किताबलाई कसरी सच्याएर लेख्ने र कसरी यो के भन्छन् यो किताब अझसम्म पुस्तकालयमा बिक्री वितरण भइरहेछ त? यसलाई ब्यान गर्नुपर्छ, यसलाई रोक्नुपर्छ र रोक्नुभन्दा अगाडि यो सबै झुटो हो भन्नुपर्छ। कतिपय सत्य होला, तर मेरो लाइफको त यो 100% सबै के भन्छ झुटो हो नि त। 95% चाहिँ उहाँले यो सत्य घटना भनेर लेख्नु भएको छ भनेपछि 90 पढ्ने जनताले चाहिँ 5%लाई हेर्छ कि 95%लाई हेर्छ? त्यसले गर्दाखेरि पनि यो किताब चाहिँ बन्द हुनुपर्छ। यो र बन्द हुनुको साथसाथै यो कतिपय कुराहरू यो झुटो हो भनेर पनि लेखिनुपर्छ। र रह्यो कुरा उहाँले जति पनि कमाउनु भएको छ यो किताब बेचेर, मलाई मेन पात्र उहाँले त मलाई बेच्नु भएको छ भनेर भन्छु मैले सिधै। उहाँले चाहिँ मलाई बेचेकै हो। हिजोसम्म पहिला हाम्रा पहिला दिदीहरू फुपूहरू शारीरिक र भौतिक हिसाबले अपहेलित हुन्थे, बेचिन्थे भनेपछि उनीमाथि क्राइम हुन्थ्यो भने देह व्यापार, मैले देह व्यापार भन्दै भन्दैन। देह व्यापार एउटा महिलालाई के भन्छ गालामा हानिकन त मसँग यो सम्बन्ध राख भनेको त्यो देह व्यापार हुनै होइन, त्यसलाई मैले देह व्यापार मान्दैन। त्यसले गर्दाखेरि पनि त्यो क्राइम, त्यो दुर्घटना मान्छु मैले, त्यसलाई चाहिँ दुर्घटना अपराध मान्छु। त्यसले गर्दाखेरि पनि त्यो कुराहरू यहाँ आएर यो एउटा वादी महिला उहाँले सजिलैसँग भनिदिन्छ यो के अरे यो किताबले वादी महिलाको सम्मान भएको छ, तपाईँहरूले हक अधिकार पाउनु भएको छ। कहाँको अधिकार, कसले पाएको छ यहाँ हक अधिकार? को को महिला आउँछ ल वादी महिला एकजना महिला पनि आओस् मेरो अगाडि, यो किताब आएदेखि यो महिलाको सम्मान भएको छ, यो वादी महिला वादी समुदाय सम्मान भएको छ र यसले चाहिँ हक अधिकार पाएको छ भनेर एकजना पनि महिला आओस् मेरो अगाडि वादी समुदायको, त्यो महिलासँग मैले कुरा गर्छु। त्यसले गर्दाखेरि पनि हामी एउटा पढालेखा मान्छे, एउटा समाजमा एउटा परिचित भएको मान्छे, हामी वादी समुदायलाई हिजो हाम्रा भौतिक र के भन्छन् शारीरिक रूपमा शोषण गर्ने, अहिले चाहिँ हामीलाई मानसिक रूपमा शोषण गर्ने हो त। यो किताब पढिसकेपछि कति टर्चर भइरहेछ मलाई, र जति पनि पढिरहेछन् हरेकले म माथि प्रश्न गरिरहेछन्। अरूको केसमा हिँड्ने मान्छे आज आफ्नो केसमा किन चुप्प लाएर बसेको भनिरहेछन् भनेपछि यो प्रश्नको उत्तर सरस्वती प्रतीक्षाले दिने कि मैले दिने?
त्यही भएर मैले के भन्छु भनेपछि मेरो माग, मेरो पर्सनल हिसाब, मेरो पर्सनल व्यक्तिगत माग चाहिँ के हो भनेपछि यो किताब चाहिँ झुटो हो भनेर घोषित हुनुपर्छ। मेरो माग यो सत्य घटना, म सत्य घटना मान्दै मान्दैन। म हिजो जे थियो त्यही थियो, हिजो जे के भयो के भयो म त्योसँग म सरकार छैन, तर आज म जीवित व्यक्तिको बारेमा यहाँले लेख्नु भएको छ यो झुटो हो भनेर मान्छु मैले।
हजुर, हाम्रो केशव नेपालीजी, अन्त्यमा अब नथियालाई लिएर जसरी यहाँहरू लड्दै हुनुहुन्छ, जस्तो यसको यो अन्तिम जस्तो यहाँहरू कहिलेसम्म चाहिँ होइन यति भयो भने चाहिँ हामी स्टप गर्छौँ, या चाहिँ तपाईँहरू अब सर्वोच्चले चाहिँ एउटा फैसला पनि गरिसकेकोमा चाहिँ जस्तो तपाईँहरूको अबको चाहिँ के हुन्छ होला?
वास्तवमा यो नथिया किताबले अथवा यो उपन्यासले वादी समुदायको एउटा इतिहास बङ्गाएको छ। वादी समुदायको एउटा जुन सिप र कलाको इतिहास थियो, गरिमामय इतिहास थियो, त्यसलाई चाहिँ एकदमै बङ्ग्याउने काम यसले गर्यो र यो किताबले समाजमा एउटा नकारात्मक सन्देश दिएको छ र यसले चाहिँ वादी समुदायलाई एउटा चाहिँ जुन एउटा आत्मसम्मान पाउनुपर्ने हो त्यो आत्मसम्मान गुमेको महसुस हामीले गरेका छौँ। त्यसले गर्दाखेरि यो सन्देश जबसम्म हामीले चाहिँ समाजमा गएको यो नकारात्मक सन्देशलाई हामीले जबसम्म सच्याउन सक्दैनौँ तबसम्म हाम्रो अभियान र हाम्रो यो किताबको विरुद्धको अभियान चलिरहनेछ।
हजुर
र अहिले जुन किसिमको जुन एउटा सर्वोच्च अदालतको निर्देशनात्मक आदेश जुन भएको छ, जुन 2075 फागुन 15 गते, र त्यसको पूर्ण पाठ पनि हामीले आइसकेको छौँ र त्यहाँ चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ वादी समुदायलाई, वादी समुदायको अधिकारलाई, वादी समुदायको आत्मसम्मानलाई त्यसले चाहिँ संरक्षण गरेको छ। र त्यहाँ भनिएको कुरालाई यो लेखकहरूले होइन, नथियाको लेखक सरस्वती प्रतीक्षाजी लगायत ऐलानीको लेखक, त्यसपछि गएर पण्डित बाजेको फिल्मको निर्माता निर्देशक, उहाँहरूले चाहिँ अक्षरशः त्यो जुन निर्णय छ त्यसलाई पालना गर्नुपर्छ। र त्यो पालना गर्ने क्रममा चाहिँ त्यहाँ निर्देशात्मक आदेश के दिएको छ भने त्यो किताब संशोधन गर्नुपर्ने र अर्को नयाँ संस्करण आउँदा ती कुराहरूलाई चाहिँ कुनै जाति विशेषको आत्मसम्मानलाई कायम हुने गरिकन, आत्मसम्मान गुम्ने किसिमले होइन, मानव अधिकार हनन गर्ने किसिमले होइन र आत्मसम्मान बाँच्ने किसिमले लेखिनुपर्छ भनेर जुन आदेश गरिएको छ। र यी लेखकहरूलाई म के भन्न चाहन्छु भने तपाईँले वादी समुदायमा गएको जुन नकारात्मक हो, वादी समुदायको बारेमा जुन नकारात्मक इतिहास बन्दैछ, आउने जो के अरे पिँढीले चाहिँ त्यसलाई नकारात्मक रूपमा लिँदैछन्, त्यसलाई सच्याउनको लागि तपाईँहरूले ती लेखकहरू, निर्माता निर्देशकहरूले यथाशीघ्र तपाईँहरूले त्यो आफ्नो किताब संशोधन गर्नुपर्छ र नयाँ किताब संशोधन गरेर दोस्रो संस्करण आउँदाखेरि त्यहाँ चाहिँ वादी समुदायलाई लाञ्छना भेदभाव हुने किसिमका शब्दहरू त्यहाँ हटाइएको हुनुपर्छ। रञ्जिता जस्ता नेपाली जुन जीवित हुनुहुन्छ त्यसलाई जुन पात्र बनाएको छ ती पात्रहरूको नाम चाहिँ त्यहाँ हटाइएको हुनुपर्छ र त्यो किताबलाई एउटा सकारात्मक सन्देश जाने किसिमको बनाउनुपर्छ, जसले गर्दा यो समुदायमा गएको, समाजमा गएको नकारात्मक सन्देश त्यहाँनिर हुनेछ। र हामीलाई के लाग्छ भने एउटा लेखकमा नैतिकता हुन्छ होइन, लेखकले चाहिँ एउटा समाजलाई शिक्षा दिने किसिमले होइन शिक्षात्मक लेखहरू आउनुपर्छ, तर कुनै जाति विशेषलाई शोषण गर्ने, सामाजिक भेदभाव गर्ने, मानव अधिकार हनन गर्ने त्यो किसिमको लेख चाहिँ आउनु हुँदैन। त्यसकारण हामीलाई के महसुस भएको छ, होइन हाम्रो नैतिकता छैन, लेखकहरूको साहित्यकारको हाम्रो नैतिकता हुँदैन, हामीले यस्तै जाति विशेषहरूलाई त्यसमा पनि यौन कुरालाई ल्याएर चाहिँ हामीले किताबहरू बेच्नु छ, हामीलाई चाहिँ अब बिजनेस गर्नु छ, यस्ता समुदायको भने त हामीलाई भन्नु केही छैन। यदि होइन भने यदि उहाँले आफूलाई एउटा प्राज्ञिक क्षेत्रको व्यक्ति, एउटा चाहिँ इन्टेलेक्चुअल व्यक्ति भन्नुहुन्छ र समाजलाई ज्ञान दिने व्यक्ति भन्नुहुन्छ भने यथाशीघ्र उहाँहरूले चाहिँ यी किताबहरू, यस्ता किसिमका लेखहरू, यस्ता किसिमका फिल्महरू तुरन्त संशोधन गर्नुपर्छ। र अर्को दोस्रो संस्करण आउँदाखेरि त्यहाँ भएका जति पनि नकारात्मक सन्देश छन् तिनलाई सकारात्मक बनाउनुपर्छ र त्यो आउँदासम्म हामी प्रतीक्षामा छौँ र यदि भएन भने हामी पुनः फेरि हामी त्यसको अभियानमा छौँ र त्यसको विरुद्धमा हामी लाग्नेछौँ र हामी रञ्जिता जस्ता महिलाहरूलाई हामी न्याय दिलाइ नै छोड्नेछौँ।
हजुर हजुर हजुर। अन्त्यमा यहाँको केही कुराहरू।
त्यही हो, सरस्वती प्रतीक्षाले एकदमै माफी माग्नुपर्छ र यो कुरा सजाउनुपर्छ, किनभने यो अधिकार कसैले पनि दिएको छैन कि वादी समुदायलाई यसरी नै रञ्जिताको विषयमा लेख्ने। अबदेखि उहाँले कलम बन्द गर्नुपर्छ यो विषयमा लेख्ने, किनभने लेखक भन्नैमा जथाभावी त्यति कम लेख्नुभयो यहाँले। मैले भने नि यति रञ्जिता केही घटना भइदिए अब कसले त्यो क्षतिपूर्ति दिन्थ्यो त? सरकारले दिन्थ्यो कि सरस्वती प्रतीक्षाले दिनुहुन्थ्यो? आज सानो कुरा हो यो, कसैको जिन्दगीमा दाग लाग्छ मेटाउन सक्ने मान्छे छ? र अब उहाँले चाहिँ न्याय दिनुपर्छ र कसरी रञ्जितालाई न्याय दिनुपर्छ, कसरी उहाँले रञ्जितासँग माफी माग्नुपर्छ भनिकन आउनुपर्छ उहाँ।
हजुर, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
मेरो भनाइ त्यही हो।
आज हामीले विशेष गरेर विवादित जुन उपन्यास नथियाको बारेमा र नथियाको रियल जुन मुख्य पात्र बनाइएको रञ्जिता वादी आफ्नो आत्मसम्मान या चाहिँ आफ्नो नैतिकताका विषयहरू लिएर सर्वोच्चको अदालतसम्म न्यायको लागि उहाँ ढोका ढकढक्याउन पुग्नु भएको छ। अहिले पनि उहाँले विभिन्न ठाउँहरूमा आफ्नो न्यायको लागि र जुन सरस्वती प्रतीक्षाले नथियामा जुन रियल पात्र मलाई बनाएर उभ्याइदिनु भयो र त्यो घटना र त्यो पात्र म होइन र मेरो त्यस्तो कहानी होइन भनेर उहाँले यसरी हिँड्नु भएको छ। र सिङ्गो वादी महिला समुदायको र वादी समुदायको न्यायको लागि आत्मसम्मानमा जसरी चाहिँ चोट पुग्यो र अपमान भयो भनेर 5जना उहाँहरूले सर्वोच्च अदालतसम्म पनि उहाँहरू ढोका ढकढ्याउन पुग्नु भएको छ। र के हुन्छ त अब यो नथिया र के रञ्जिता वादीले न्याय पाउनुहुन्छ त, के सरस्वती प्रतीक्षाले साँच्चीकै फेरि अर्को संस्करणमा या चाहिँ फेरि रञ्जितासँग उहाँले भेटेर या कसरी उहाँलाई न्याय हुने, आत्मसम्मानमा फेरि पनि उहाँले राहत हुने खालको के रञ्जिता वादीले न्याय पाउने र के सरस्वती प्रतीक्षाको त भूमिका हुन्छ त, यसलाई हामी पनि क्रमशः नै बनाउनेछौँ। यो विषयलाई हामी पनि निरन्तर फलो गर्नेछौँ र तपाईँहरूलाई यो विषय र यहाँका यो जुन नथियाको बारेमा उठेका र रियल पात्र हामीले आज यसरी मिडियामा उभ्याएका छौँ हाम्रो सैगाली अनलाइन टिभीमा, पक्कै पनि तपाईँहरूले यो हेरिसकेपछि तपाईँहरूको सुझाव, सल्लाह र कमेन्ट पक्कै पनि तपाईँहरूले दिनुहुनेछ। सँगसँगै तपाईँहरूले सिङ्गो समुदाय र चाहिँ एउटा महिलाको र एउटा साहित्यकारले कलम चलाउँदा कसैको जिन्दगीमा कस्तो असर परिरहेको छ, यसलाई तपाईँहरूले हरेक दिदीबहिनीहरू र विश्वभरि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनको लागि हेरिसकेपछि तपाईँहरूले सेयर गरिदिनु होला। सँगसँगै हाम्रो सैघाली अनलाइन टिभी यस्तै विषय, समसामयिक विषयहरूका लागि बहस, छलफल र पीडितहरूको पीडा र आवाजविहीनको आवाज र सम्बन्धित सरकारवालाहरूको यस्तै विषयहरूलाई हामीले निरन्तर ल्याउने हुँदा यी विषयहरू हेर्नको लागि तपाईँहरूले सैघाली अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अहिले यो विषयलाई र सँगसँगै अतिथिज्यूहरूसँगै म पनि बिदा हुन्छु। नमस्ते।